यसले सरकारको बदनामी त यो सिग्नेचरले काफी गराएको छ। अब सरकार आफै आफ्नो बदनामी गर्ने काममा बढावा दिइराखेको छ र लामिछानेलाई दुराग्रह राखेर उसलाई जेलमा पनि असुविधा हुने, बाहिर देखभेटै गर्न नसक्ने ठाउँ, गर्मी ठाउँ, मच्छरको ठाउँमा चाहिँ एकान्त कुनामा लगेर राखेर मा चाहिँ अनि बदलाको भावनामा सरकार प्रेरित भएको देखिन्छ। यो वास्तवमा डेमोक्रेटिक सरकारको निम्ति सुहाउने कुरो होइन। भैरवा जेलमा जेलमै राख्नु पर्यो भने भैरवा जेलमा नराख्नु पर्थ्यो, किन गृहमन्त्री त हिजो यही व्यवस्थामा उहाँहरूकै पालामा गृहमन्त्री भएको मान्छे त्यो स्ट्याटस त गृहमन्त्रीको स्ट्याटस त अहिले सारा पेपरमा र उहाँको सारा मुद्दामा पनि गृहमन्त्री भनेर मान्छे अगाडि आछ।
हो ओहो हो
भनेपछि त्यो स्ट्याटसमा त उहाँलाई जेल परिसकेपछि काठमाडौँमा अलिक सजिलो, किन यहाँ वेदरको हिसाबले पनि काठमाडौँ अलिक सजिलो छ, त्यहाँ गर्मी छ।
हो
काठमाडौँमा नेपालको दोस्रो गर्मी ठाउँ हो भैरवा।
हो अनि हो हो
पहिलो त नेपालगञ्ज, नेपालगञ्ज पछिको दोस्रो हो। मा चाहिँ अब त्यो वीरगञ्जभन्दा पनि गर्मी क्षेत्र छ।
हो।
हामी हुँदैखेरि त्यहाँ
अस्ति बाबुराम भट्टराईले भेट्न जाँदाखेरि कट्टु र गन्जीमा मात्रै हुनुहुन्थ्यो, त्यति गर्मी रहेछ। म तपाईँलाई रवि लामिछानेलाई भेटेका मान्छेहरू जो जो त्यहाँ भेट्न जानुभयो, नेताहरू सांसदहरू, उहाँहरूले भनेको छोटो प्रतिक्रिया सुनाउँछु है एकचोटि।
हजुर
भेटेका नेताहरू भन्छन् न्यूनतम मानव अधिकार पनि छैन भनेर डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री भन्नुभएको छ। रविलाई सूचनाबाट पनि वञ्चित गरिएको छ, पत्रपत्रिका हेर्न पनि दिइँदो रहेनछ, बरु पञ्चायतमा पनि पढ्न पाइन्थ्यो भनेर भन्नुभएको छ डाक्टर बाबुराम भट्टराईले। सीके राउत जो जनमत पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँले के भन्नुभएको छ भने रबिको कारागार जीवन दयनीय छ, कोठाभित्र बन्द गरेर राखिएको छ, 21 सिटको दलको नेतालाई यसरी राख्नु नै उचित लागेन, त्यहाँ त हत्या कुटपिट जस्ता अपराध गर्ला भनेर राख्ने हो। अब यो सीके राउतले भन्नुभएको। हृदय त्रिपाठीले भन्नुभएको छ जो जप्रपाका नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, जेसुकै मुद्दा लगाए पनि रवि त राजबन्दी हो, तर मैले भेट्दा राज्यले न्यूनतम मानवीय व्यवहार पनि नदेखाएको पाएँ भनेर हृदय त्रिपाठीले भन्नुभएको छ। वासुदेव घिमिरे जो एमालेको अहिलेको बालवाला सांसद हुनुहुन्छ उहाँले भन्नुभएको छ मानवताको नाताले भेट्न गएको थिएँ, कारागार दयनीय रहेछ, राज्यले मानव अधिकारको ख्याल गर्नुपर्ने देखिन्छ भन्नुभएको छ वासुदेव घिमिरेले। माधव सापकोटा जो माओवादी सांसद हुनुहुन्छ उहाँले के भन्नुभएको छ भने अँध्यारो कोठामा उहाँलाई एक्लै राखिएको थियो, एक्लै राख्नु त्यसै पनि राम्रो होइन, राज्यबाट अमानवीय व्यवहार प्रदर्शन भएको छ। अब रविका सहयोगी अविनाश आचार्यले भन्नुभएको छ 3 पटक कपाल काट्न निस्किएको बाहेक बाहिरी वातावरण देख्न पाउनु भएको छैन, कोठामा रहेको भेन्टिलेसन पनि बन्द भएको छ, बन्द गरिएको छ, अँध्यारो मात्रै होइन चरम गर्मीमा अत्याचार भएको छ। अब कारागार प्रमुख सुरेश भण्डारी भन्छन् बजेट अभावका कारण पत्रपत्रिका खरिद गर्न सक्ने अवस्था नै छैन, हामीसँग उपलब्ध गराउन सकिने जति सुविधा दिएका छौँ त्योभन्दा धेरै कसरी गर्ने भनेर भन्नुभएको छ।
अदालतले निर्णय नगरिकन उहाँले आफै निर्णय गर्ने भए त उहाँले मुक्तिकै निर्णय, सफाइकै निर्णय गर्दा भइहाल्थ्यो।
ए
अब त्यो भागभन्डाको निर्णय त हुँदैन। अब त्यो भागभन्डाको निर्णय भनेर त अदालतले फैसला गरिसकेपछि उहाँको भागमा कति जरिवाना हुने हो त्यो फैसला पछि मात्रै टुङ्गिने हो।
हो
फैसलाभन्दा पहिले त अदालतले पनि भन्दैन तपाईँको भागमा यति लाग्छ भनेर। अदालत भनेको घरमा दाजुभाइको कुरो जस्तो त होइन नि, त्यहाँ त कानुनले पुष्टि गरेर उनी अपराधी हुन् कि होइनन् भन्नु पर्यो।
ए हो
एक अपराधी हुन् भने कति अपराध गरे हो, पैसा कति लग्या हो, कति लग्या होइन, त्यो कुरो पुष्टि हुनु पर्यो।
भोलि त्यति रकम पनि तिर्नु नपर्ने अवस्था पनि आउँछ होइन, पर्दै नपर्ने पनि हुनु
मात्रै होइन, त्यति पर्दै नपर्ने मुद्दै जित्ने पनि त हुनसक्छ नि। उहाँले आफ्नो भागको जरिवाना आफै तोक्न मिल्दैन
होइन। चारजनालाई जस्तो उहाँ सहित अब चारजनालाई 10 करोड 99 लाखको चारजनालाई एक एकजनालाई हिसाब गर्दा 2 करोड 74 लाख 50 हजार जति पर्दो रहेछ क्या।
होइन। त्यो चारैजना भए पनि होइन, सुन्नु न, होइन मलाई त त्यसरी हुँदैन। जेलमा बस्दा बन्दीले पाउने सुविधा दिनु अर्को कुरो भयो। म चाहिँ हिजो उहाँहरूले नै गृहमन्त्री बनाएको मान्छे र अहिले पनि पार्टीको चाहिँ एउटा पार्लियामेन्टको महत्त्वपूर्ण पार्टी को अध्यक्ष भइराखेका मान्छेलाई अब चिडियाएर दुःख दिनुभन्दा त म चाहिँ त्यसलाई सहुलियत दिएर बन्दीको सुविधा उसलाई दिएर उसको मन जित्दै अगाडि आउनुपर्ने हो।
संसदको चौथो ठुलो दल
अदालतको भन्दा पनि सरकारकै नियत खराब हो। किन यता मुद्दा उठान गर्दाखेरि कमजोर बनाएर उठाएपछि त उसले त रोटीमा छुटिहाल्ने भयो।
हो
लामिछानेको मुद्दामा चाहिँ जे भएको थियो त्यही कुरो ल्याएको होला, नभएको कुरो ल्याएर त अदालतले त्यहाँ पनि मान्दैन थियो, भएकै कुरो लिएर आउँदा उनी जेलमा परे। चाहिँ त्यो प्रक्रिया भएको हुनाले अरू प्रक्रियामा अरूलाई छोड्यो अनि मलाई पनि छोड्नुपर्छ भन्ने तर्क कानुनसम्मत हुन्छ जस्तो मलाई लाग्दैन। भएर कारागारमा 2 वर्ष बस्या हुँ।
हो
अब कारागार काठमाडौँको जस्तो अच्छा त्यो लामिछाने बसेकै कोठामा त म 2-3 महिनामा पनि बस्या हो।
सायद यही कोठामा त पर्नु भएन, लामिछानेकै अहिले परेको।
अनि त्यही कोठामा बस्या हो।
ए लामिछाने बसेको कोठामा पनि बस्नुभयो, एकदमै गाह्रो छ त्यो कोठा होइन, कन्जस्टेड।
होइन त्यो कोठाको के छ भने अब कोठा त भित्र माथि चाहिँ अलिक ठुलो, अनि तर झ्याल स्याल नभएको, अब झ्यालमा प्लाइवुड लाएर थुनिया छ भनेपछि त्यसबाट बाहिर देखिन्थ्यो, त्यो थुन्यो होला। अब त्यही कोठामै म बस्या हो।
ए त्यहीमा हो तपाईँ पनि बस्नुभयो? हो
म चाहिँ त्यो 4 नम्बर भन्थेँ, 4 नम्बरमा कोठामा बस्या हो भने चाहिँ अब त्यो त्यति सुविधा सम्पन्न कोठा छैन।
हो हो। यति बेला हामीसँग संवादको लागि वरिष्ठ कम्युनिस्ट राजनीतिज्ञ तथा वामपन्थी नेता राधाकृष्ण मैनाली हुनुहुन्छ। मैनालीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते नमस्ते।
हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने अहिले जिल्ला कारागार रूपन्देहीमा हुनुहुन्छ। अस्ति सोमबार साउन 19 गते उहाँले चाहिँ जिल्ला अदालत रूपन्देहीमा चाहिँ मलाई थुनामुक्त गरी पाऊँ भनेर निवेदन दिनुभयो। अहिले उहाँले जस्तो आफ्नो भागमा पर्ने सम्पूर्ण बिगो बराबरको रकमको ब्याङ्क जमानत राखेर आफूलाई रिहा गर्न उहाँले निवेदन दिनुभएको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ? झन्डै 2 करोड 74 लाख ब्याङ्कको जमानत त्यो ग्यारेन्टी पनि भयो भन्ने कुराहरू आयो, ब्याङ्क ग्यारेन्टी भयो पनि भन्ने कुराहरू आइराखेको छ। कसरी हेर्नुभयो मैनाली?
अब उहाँले मैले सुने प्रेसमा ब्याङ्क ग्यारेन्टीको लागि 2 करोड कति पैसाको म चाहिँ अनि कति 10 करोड कति
हो, 74 लाख हो जम्मा भइसक्यो भन्ने कुरा नै आयो। 10 करोड 79 लाखको आफ्नो भागमा पर्ने 2 करोड 74 लाख।
त्यो पैसा धरौटी राख्नुभयो भन्ने कुरो आयो।
हो।
तर मलाई लाग्छ उहाँले त्यो के हिसाबले राख्नुभयो म चाहिँ अब किन उहाँ अदालतले निर्णय नगरिकन उहाँले आफै निर्णय गर्ने भए त उहाँले मुक्तिकै निर्णय, सफाइकै निर्णय गर्दा भइहाल्थ्यो।
ए
अब त्यो भागभन्डाको निर्णय त हुँदैन। अब त्यो भागभन्डाको निर्णय भनेर त अदालतले फैसला गरिसकेपछि उहाँको भागमा कति जरिवाना हुने हो त्यो फैसला पछि मात्रै टुङ्गिने हो।
हो।
फैसलाभन्दा पहिले त अदालतले पनि भन्दैन तपाईँको भागमा यति लाग्छ भनेर।
होइन, त्यही पैसा खायो भनेर थुन्ने अदालतलाई ल ल त्यो पैसा मैले खाएको त होइन तर खाएकै रहेछ पनि त, ल लैजाऊ नि त, ल म त्यो तिरेर चाहिँ निस्किन्छु भने होइन कि उनले?
होइन, के होइन, अदालत भनेको घरमा दाजुभाइको कुरो जस्तो त होइन नि। त्यहाँ त कानुनले पुष्टि गरेर उनी अपराधी हुन् कि होइनन् भन्नु पर्यो।
ए हो,
एक अपराधी हुन् भने कति अपराध गरे हो, पैसा कति लग्या हो, कति लग्या होइन, त्यो कुरो पुष्टि हुनु पर्यो।
भोलि त्यति रकम पनि तिर्नु नपर्ने अवस्था पनि आउँछ होइन?
चाहिँ होइन, त्यति पर्दै नपर्ने मुद्दे मुद्दै जित्ने पनि त हुनसक्छ नि।
पर्दै नपर्ने पनि हुनु।
किन अहिलेसम्म त उहाँ पूर्वपक्षको निम्ति थुना बस्या हो, अपराधी भइसकेका त होइन।
ए हो ओहो
म चाहिँ अब फैसलाको बेलामा मुद्दै जित्न पनि सकिने अथवा धरौटी राखेर तारिकमा छुट्न पनि सकिने। किन अहिले उहाँलाई धरौटी दिएन, माथिबाट धरौटी रोका गर्यो। अब धरौटीको त सम्भावना छैन क्यारे।
हो।
नभएपछि उहाँले मेरो भागमा चाहिँ यति जरिवाना हुन्छ भनेर तोक्ने भने उहाँ न्यायालय होइन नि। उहाँले आफ्नो भागको जरिवाना आफै तोक्न मिल्दैन।
होइन, चारजनालाई जस्तो उहाँ सहित अब चारजनालाई 10 करोड 79 लाखको चारजनालाई एक एकजनालाई हिसाब गर्दा 2 करोड 74 लाख 50 हजार जति पर्दो रहेछ क्या।
होइन, त्यो चारैजना भए होइन, सुन्नु न, होइन मलाई त होइन त्यसरी हुँदैन। अदालतले भने त त्यो 4-10 करोडभन्दा उहाँको बिगो त त्योभन्दा पनि धेरै छ।
हो
म चाहिँ उहाँ चाहिँ किन त्यो 6वटा मुद्दामा सायद यो जुन केसमा अहिले मुद्दा चलिरहेको छ त्यसमा 10 करोड होला, अरू अरू 5वटा केसमा त अलग अलग पैसा छ फेरि।
हो हो।
यो 10 करोड पनि 10 करोडमा चाहिँ 10 करोडैमा चाहिँ लामिछानेलाई पर्ने हो कि 10 करोडमा चाहिँ 1 रुपियाँ पनि उनको भागमा नपर्ने हो भोलि।
ए त्यो अदालतले फैसला गर्नै बाँकी छ होइन?
अब भोलि त त्यो फैसलाबाट मात्रै हुन्छ, म बाँकी नै छ भने अब त्यो 10 करोडमा चाहिँ लामिछानेले खाएको यति भनेर अदालतले भनेपछि त्यो पैसा राख्नु एउटा कुरो भयो। अब अहिले नै अदालतमा चाहिँ मेरो भागमा यति पर्छ भनेर भन्ने कुरो त त्यो तर्कसङ्गत न्यायसङ्गत भएन। म चाहिँ
यहाँनिर मैनालीज्यू, जस्तो मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम बैंक जमानत लिई ऐनको दफा 71 बमोजिम आदेशको माग गर्दै उनले साउन 19 गते अदालतमा निवेदन दिएका हुन् भन्ने कुरा आएको छ। बिगो बराबरको रकम बैंक ग्यारेन्टी लिएर रिहाई माग गर्दै उहाँले निवेदन दिनुभएको छ।
होइन
भन्नाले संविधानमा पनि मुलुकी फौजदारी कार्यविधि संहिता 2074 पनि बैंक जमानत को दफा 68मा पनि बैंक जमानत लिएपछि अनि त्यसको दफा 71मा चाहिँ रिहा गर्न सक्ने भन्ने कानुनी व्यवस्था त रहेछ नि होइन र?
होइन, कानुनी व्यवस्था त अदालतलाई लाग्यो भने उहाँलाई अहिले पनि त सफाइ दिन सक्छ नि।
ए हो
सफाइ दिन नसक्ने कानुनी व्यवस्था त होइन।
हो
तर के सबै मुद्दा केलाउँदाखेरि उहाँले सफाइ पाउने हो कि नपाउने हो त अदालतको विवेचनामाथि भर पर्ने भयो।
हो
अब अहिले उहाँले माग गरे त माग गर्न त उहाँले पाउनुहुन्छ, त यत्तिकै भरमा छुटिने भन्ने कुरो त अदालतले निर्णय गर्नु पर्यो।
हो हो।
उहाँको भागमा यति जरिवाना हो भनेर भन्नको लागि त अदालतले फैसलै गर्नुपर्छ।
तर अदालतले चाहिँ अब यो निवेदनहरूलाई चाहिँ अरू अरू मुद्दा मामिला भन्दाखेरि यो निवेदनलाई चाहिँ अलिक प्राथमिकता साथ त्यसको निरूपण पनि गर्छ, छिटो छिटो अब यसको न्यायिक निरूपण पनि गर्छ भन्ने पनि रहेछ।
होइन त्यो
त्यही हिसाबले अब एक दुई दिनमै एक ढङ्गको यो निवेदनबारे पनि केही न केही आदेश अथवा फैसला आउला होइन?
होइन, अब के निर्णय गर्छ अदालतले? निवेदन दिएर पैसा धरौटी नै राखेर ब्याङ्क जमानीमा भनेर अब अदालतमा निवेदन दिएपछि अब अदालतले त्यसलाई प्राथमिकतामा राखेर निर्णय गर्न पनि सक्छ।
हो
यो निर्णयको अहिले जरुरत छैन भनेर पन्छाइदिन पनि सक्छ।
हो
म चाहिँ दुइटै कुरो, निर्णयको अहिले जरुरत छैन, यस किसिमको निर्णय हुँदैन भनेर पन्छाइदिन सक्ने, अथवा निर्णय गरेर उनले मागे जस्तै धरोटीमा रिहाई गर्ने, अथवा त्यो चाहिँ फैसलै नभइकन यस्तो निर्णय हुँदैन भनेर निर्णयमै चाहिँ तिरस्कार गर्ने कुरो पनि हुनसक्छ।
हो हो
त्यो त अदालतको विवेचनाको कुरो भयो। उहाँले माग गर्न त बन्दी मान्छे
बन्दीपत्रको रिट पनि
राजनीतिक मान्छे जेलमा परिसकेपछि छुट्न खोज्नु त उहाँको काम हो।
हो
र यो तरिकाबाट नै उहाँ छुट्छन् जस्तो मलाई लाग्दैन। अब अदालतले निर्णय चाहिँ उहाँले भनेकै मानेर त्यही बमोजिम गर्यो भने छुट्नु होला।
हो
तर त्यो बमोजिम गर्न चाहिँ अदालतले पनि अब उहाँको भागमा चाहिँ यति जरिवाना लाग्छ भनेर अहिले नै भन्न सक्ने अवस्था बन्छ जस्तो मलाई लाग्दैन।
हो हो
कानुनले फैसलामा मात्रै उहाँलाई यति जरिवाना लाग्छ भनेर किटान गर्न सक्छ।
हो
फैसलाभन्दा पहिले नै कि धरौटी लिँदाखेरि यति धरौटी भने उहाँको भागमा लाग्ने भनेर होइन कि त्यो अपराधको भूमिका हेरेर यतिसम्म धरौटी लिने भनेर जति लाखको करोडको बिगो छ त्यति नै माग्दैन, त्यसको केही अंश धरौटीमा माग्छ।
हो हो
म चाहिँ अब जस्तो पहिले उहाँलाई यसैमा पनि कति 1 करोड कति धरौटीमा छोडेको थियो, उहाँ चाहिँ धरौटी छोडेको थियो।
हो रूपन्देहीमा 1 करोड धरोटी लियो। हो
त्यो उहाँले अहिले म 2 करोड तिर्न तयार छु भनेको छ, उहाँले 1 करोड धरौटी मागेको थियो।
हो
त्यो 1 करोड धरौटी पनि माथि अदालतमा गएर त्यो पनि रद्द गरेर उहाँलाई जेल पठायो।
हो
जेल पठाएपछि अब अहिले उहाँले माग गरेको कुरोलाई अदालतले स्वीकार गर्छ कि गर्दैन?
हो
स्वीकार गर्यो भने अब स्वीकार गर्ने सम्भावना चाहिँ म कम देख्छु। किन त्यो तेरो भागमा यति चाहिँ तेरो भागमा पर्छ भनेर अहिले भन्नुभन्दा पहिले फैसला नभइकन त्यो कुरो अदालतको प्रोसिड्युरमा भन्दैन।
हो
तैपनि अदालतलाई लाग्यो यो मान्छेलाई साह्रै खुनखोत्रै परेछ, यति लिएर छोडिदिउँ भन्ने ठान्यो भने छोडिदिनु हुनसक्छ। त्यो त अदालतको विवेकको कुरो हो।
हो
न्यायसङ्गत हुन्छ कि हुँदैन त मलाई लाग्छ न्यायसङ्गत अहिले नै हुन्छ जस्तो किन मलाई लाग्दैन भने उहाँले कति चाहिँ गल्ती गरे हो र कति जरिवाना हुने हो भन्ने कुरो बिचमा नै तोक्ने अवस्था अदालतमा आउँदैन। उसले फैसला मात्रै यो कुरो भन्छ। फैसला हुन त सायद मुद्दाको प्रक्रिया पुगेको छैन होला, अब फैसला नभइकन त त्यो कुरो भन्दैन होला। त उहाँलाई आशा लागेको चाहिँ यति गरेपछि छोड्छ भन्ने लाग्यो। किन छुट्ने कुरोमा उहाँलाई साह्रै व्यग्रता छ। म चाहिँ त्यो व्यग्रता हिजो के गल्ती भयो भन्ने कुरो भन्दा पनि अहिले छुट्न, किन चुनावको बेला छ, किन रूपन्देहीको चुनाव पनि नजिकै आएको छ, उहाँ फेरि उहाँलाई नजिकै चुनावकै नजिकै क्षेत्रमा जेलमा राखेको छ, मान्छेको भेटघाट होला, तपाईँ आउनुहोस्, तपाईँ आएपछि चुनाव जितिन्छ जस्ता कुराहरू समर्थकहरूले भन्दा हुन्।
हो।
त्यो भएपछि उहाँलाई खुनखोत्रो लागेर त्यो धरौटी अहिले नै बुझाएपछि छुटिहालिन्छ कि भन्ने लाग्यो हो। अब अदालतले त्यो कुरोलाई स्वीकार्यो भने त होला, तर सामान्यतः उहाँ यही भनाइकै आधारमा चाहिँ उहाँ धरौटीमा छुट्नुहुन्छ जस्तो मलाई लाग्दैन।
तर मैनालीज्यू, अब उहाँले तपाईँले भने जस्तै थुनामुक्त हुने उहाँको चाहना त होला, तर अहिले नै अदालतले त्यो ढङ्गको निष्कर्ष नदेला भन्ने तपाईँको जसरी तपाईँले त्यो ढङ्गको धारणा राखिराख्दाखेरि अब काङ्ग्रेस एमालेको यही प्रकृतिको मुद्दाहरूमा 10-12 लाख धरोटीमा छुट्ने, एकै दिन अदालतमा उपस्थित भएकै दिन छुट्ने, अन्त लामिछाने चाहिँ मुद्दाको पूर्वपक्ष बाहिरै बसेर गर्न नपाउने, उनी चाहिँ थुनामै जानुपर्ने हो र पनि भनेर प्रश्न गर्छन् कि त्यो हिसाबले यसलाई चाहिँ कतिको तर्कसङ्गत मान्न सकियो?
होइन, यो त अब हुन त सबै मुद्दाको अवस्था के हो त जानकारी छैन।
हो
अब अरू मुद्दामा पक्षपातै गरे हो भने त्यो अदालतले नै गर्ने निर्णय पर्यो क्या। अब अदालतले कसैलाई सबैलाई भ्रष्टाचार लाग्ने बित्तिकै सबैलाई जेलै पठाउँछ भन्ने कुरो भएन, त्यसको प्रकृति हेरी अब त्यसमा पनि अब अदालतमा प्रोसिड्योरमा पठाउँदा पुलिसकोमा जुन माग हुन्छ त्यसमाथि पनि धेरै भर पर्छ।
हो हो
अरूको पुलिसको माग नरम भयो होला।
हो
अब यतापट्टि चाहिँ 1 2 3 4 गरेर 6वटा मुद्दाको माग छ लामिछानेमाथि। त्यहाँ मागै पनि चाहिँ सरकारी वकिलको तर्फबाट जाँदाखेरि कडा भएर गयो होला, त्यही अनुसार अदालतले निर्णय गर्यो। त्यस कारण फलाना फलानालाई चाहिँ छोडो, म त्यही बाबत मलाई छोड्नुपर्छ भन्ने अर्थ मलाई मुद्दामा लाग्दैन।
हो
उहाँकै मुद्दा लामिछानेकै मुद्दामा छोड्नुपर्ने कारण छ कि छैन, त्यो छोड्नुपर्ने कारण भयो भने अदालतले निर्णय गर्छ, नभए त त्यो मुद्दामा अरू मुद्दामा चाहिँ छोड्या छ भनेर भन्ने बापतमा मात्रै उहाँले त्यो सहुलियत पाउनुहुन्न। उहाँ चाहिँ अरू मुद्दामा छोड्दाखेरि अदालतले बेकुबी नै गरे हो भने अदालत न्यायाधीशमाथि पनि कारवाही हुने त प्रक्रिया विभिन्न ठाउँमा चलिराखेकै छ नि। न्यायाधीशहरूले मुद्दा फैसला गरेका मुद्दा उल्टिएर अगाडि आएछन्, म न्यायाधीशहरू नै कारवाहीमा परेका छन्। त्यसमा ती सबै कुरो प्रक्रिया हुँदा पनि मलाई के लाग्छ भने अरू मुद्दामा पुलिसको मागै नरम भएर मान्छेलाई छुटाएको छ।
हो
मा चाहिँ सरकारको त्यो मागै कमजोर पार्ने सरकारको बेइमानी नियत आफ्नो ठाउँमा छ। अदालतको भन्दा पनि सरकारकै नियत खराब हो। किन यता मुद्दा उठान गर्दाखेरि कमजोर बनाएर उठाएपछि त उसले त रोटीमा छुटिहाल्ने भयो।
हो।
लामिछानेको मुद्दामा चाहिँ जे भएको थियो त्यही कुरो ल्याएको होला, नभएको कुरो ल्याए त अदालतले त्यहाँ पनि मान्दैन थियो, भएकै कुरो लिएर आउँदा उनी जेलमा परे। मा चाहिँ त्यो प्रक्रिया भएको हुनाले अरू प्रक्रियामा अरूलाई छोड्यो अनि मलाई पनि छोड्नुपर्छ भन्ने तर्क कानुनसम्मत हुन्छ जस्तो मलाई लाग्दैन।
यहाँनिर मैले जस्तो अहिले रूपन्देही कारागारमा, भैरवा कारागारमा लामिछानेलाई राखिएको छ, तर रविलाई राखिएको ठाउँ चाहिँ जस्तो 12 बाई 35 फुटको अँध्यारो कोठा, फलामे बार, बन्द झ्यालहरू र भैरवको अहिले 42 डिग्रीसम्मको तापक्रम पुगेको अवस्था छ। झ्याल पनि छैन, झ्याल भएको सानो उत्योमा पनि त्यहाँ प्लाइवुड राखेर त्यो बन्द गरिएको छ, कोठा पुरै अँध्यारो छ, पत्र पत्रिका पनि पढ्न दिइएन भन्ने कुरा आयो। अब कारागारको बजेटले पत्र पत्रिका किन्न नध्याने भएर नदिएको भनेर त्यहाँको अब कारागारको प्रमुखले पनि अब अहिले सञ्चार माध्यममा बोलेको कुरा आइरहेको छ। अब अनि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि उहाँ पनि जानुभयो भेट्नलाई लामिछानेलाई, अनि उहाँले पनि अब यो पत्रपत्रिका पढ्न नपाएको एक राजनीतिक बन्दीलाई पनि यसरी अमानवीय तरिकाले राखियो, त्यो हिसाबले उहाँलाई चाहिँ थुनामुक्त गरेरै उहाँले मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्छ भन्ने उहाँको वकालत थियो। एक ढङ्गले भन्दा लामिछानेलाई चाहिँ हत्यारा, बलात्कारी, खुम्खार अपराधी जस्तो ठाउँमा राखियो भन्ने हिसाबले पनि चर्चा भएको छ। यसलाई चाहिँ कसरी हेर्नुभयो? तपाईँ पनि त्यही भैरव कारागारमा बस्नुभयो
अब होइन, म भएर कारागारमा 2 वर्ष बस्या हुँ।
हो,
अब कारागार काठमाडौँको जस्तो अच्छा, त्यो लामिछाने बसेकै कोठामा त म 2-3 महिनामा पनि बस्या हो।
सायद यही कोठामा त पर्नु भएन लामिछानेकै अहिले परेको।
अनि त्यही कोठामा बस्या हो।
ए लामिछाने बसेको कोठामा पनि बस्नुभयो, एकदमै गाह्रो छ त्यो कोठा होइन, कन्जस्टेड।
होइन, त्यो कोठाको के छ भने कोठा त भित्र माथि चाहिँ अलिक ठुलो, अनि तर झ्याल स्याल नभएको, अब झ्यालमा प्लाइवुड लाएर थुनिया छ भनेपछि त्यसबाट बाहिर देखिन्थ्यो, त्यो थुन्यो होला। अब त्यही कोठामै म बस्या हो।
ए त्यहीमा हो तपाईँ पनि बस्नुभयो? हो
म चाहिँ त्यो 4 नम्बर भन्थेँ, 4 नम्बरमा कोठामा बस्या हो भने चाहिँ अब त्यो त्यति सुविधा सम्पन्न कोठा छैन।
हो हो हो
हुन त म बस्दाखेरि त्यहाँ त अरू 5-6 जना मान्छे अरू पनि थिए, हो कि 9-10 जना मान्छे थिए, त्यही बिचमा मलाई पनि राखेको थियो। अब पछि लगेर महिला वार्डपट्टि साह्रो किन महिलाहरू थिएनन्।
हो।
अब ती पनि अहिले पनि गभर्मेन्टले चाह्यो भने त
भनेपछि तपाईँ पनि ब्लक नम्बर 4 मै पर्नुभयो, लामिछानेले पनि त्यही ब्लक नम्बर 4 मै राख्यो।
म चाहिँ त्यसैमा हो। म चाहिँ अब त्यहाँ अर्को के छ भने महिला वार्ड भन्ने अलिक ती जोडिएको अर्को जेल छ, जो एक त एउटा घर छ जो मुनि 4 कोठा माथि 4 कोठा भएको एउटा घर, जसमा झन्डै 50-60 जना बन्दीहरू राख्ने चलन छ। अब त्यो पछि त्यहाँ महिला नभएको हुनाले पछि मलाई त्यहाँ सिफ्ट गरेको थियो। अनि त्यो चाहिँ अलिक सजिलो थियो।
होइन, तपाईँले पत्र पत्रिका पढ्न पाउनुहुन्थ्यो?
म चाहिँ
डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री जो नेपाल समाजवादी पार्टीको अध्यक्ष समेत हुनुहुन्छ, उहाँले भन्नुभयो बरु पञ्चायतमा पत्र पत्रिका पढ्न आउँथे, तर यो गणतन्त्रको सरकारले किन यस्तो अमानवीय हरकत गर्यो एउटा कैदीबन्दीलाई भन्नु।
भने होइन, त्यतिखेर पत्र पत्रिकामा त सरकारी तहबाट आउने पत्र पत्रिका गोर्खापत्र र राइजिङ नेपाल मात्रै दिन्थ्यो।
ए दिन्थ्यो होइन, कैदीहरूलाई दिन्थ्यो, तर लामिछानेले पढ्न पनि पाएनन् रे अहिले त, पत्रिका पनि दिन बजेटले धान्दैन भन्छ यो सरकारले।
मलाई त्यो अनि सर होइन, अब सरकारले आफ्नो तर्फबाट चाहिँ 2टा पत्रिका दिन्थ्यो।
हो
अनि हाम्रा साथीहरूले नै ल्याइदिए पत्र पत्रिका पढ्न दिन्थ्यो।
हो
अनि साथीहरूले ल्याएका 5-7वटा पत्र पत्रिका दिनेपछि 4-5वटा पत्र पत्रिका त्यहाँ आउँथे, कति हुलाकबाट पनि आउँथे। पत्र पत्रिका मैले त्यतिखेर चाहिँ पढ्न पाएको थिएँ, किन यहाँ काठमाडौँमा जस्तै त्यहाँ पत्र पत्रिका पढ्न दिएको थियो।
हो
अब अहिले लामिछानेले दिएको छैन भने त त्यो त गलत कुरो भयो, किन पत्र पत्रिका नै अमानवीय।
अमानवीय नै भयो होइन, त्यो पढ्नेबाट अथवा अपडेट हुने कुराबाटै वञ्चित गर्नु भने त यो मानव अधिकारको उल्लङ्घन भयो नि।
अनि त्यति मात्रै होइन, हामी त जेलमा के गर्थ्यौँ भने त्यतिखेर त हामी साहित्यिक गोष्ठी गर्थ्यौँ, कवि गोष्ठी गर्थ्यौँ जेलभित्रै।
ए जेलभित्रै? ए
अनि हस्तलिखित एउटा पत्रिका निकाल्थ्यौँ जेलभित्रै।
होइन, लामिछानेलाई त बाहिर मान्छेहरूसँग भेट्न पनि दिँदैन भन्ने कुरा आयो। जम्मा 3 चोटि दारी काट्न बाहिर निस्किनु भएको छ र अरू गर्नै दिएको छैन भन्ने कुरा आयो।
र हामी त दारी काट्न भित्रै दिन्थ्यो त्यतिखेर, हामी भित्रै दारी काट्थ्यौँ।
हो हो
अनि रेजर लान दिन्थ्यो। अनि अब यहाँ पहिले काठमाडौँमा चाहिँ रेजर लान दिँदैन थियो, त्यहाँ त रेजर लगेर हामी दारीभित्रै बसेर काट्थ्यौँ।
यो हिसाबले अलि रविलाई अलि बढी नै ज्यादती गरे हो मैनालीज्यू।
अनि अलि बेसी गरे यो सबै कुरोले गर्दा अथवा उनी गृहमन्त्री भइसक्या हुनाले त अझ धेरै सहुलियत पाउनुपर्ने। अथवा मैले त के ठान्थेँ भने भैरवा जेलमा अदालतले पठाइसकेपछि एक दुई दिनमा काठमाडौँ ल्याउँछ जस्तो मलाई लागेको थियो।
होइन, त्यहाँ पनि अदालतले पनि कारागार सर्नको लागि अनुमति दिएको, तर अहिले गृहमन्त्रीले रोकेको भन्ने कुरा आयो क्या। गृहमन्त्रीको भिजिट भिसा गर्न रासपाले एकदमै ऊ आवाज उठाइरहेको छ नि संसद।
त्यो हुन उनलाई भैरवा जेलमा जेलमै राख्नु पर्यो भने भैरवा जेलमा नराख्नु पर्थ्यो, किन गृहमन्त्री त हिजो यही व्यवस्थामा उहाँहरूकै पालामा गृहमन्त्री भएको मान्छे त्यो स्ट्याटस त गृहमन्त्रीको स्ट्याटस त अहिले सारा पेपरमा र उहाँको सारा मुद्दामा पनि गृहमन्त्री भनेर अगाडि आछ। भनेपछि त्यो स्ट्याटसमा त उहाँलाई जेल परिसकेपछि काठमाडौँमा अलिक सजिलो, किन यहाँ वेदरको हिसाबले पनि काठमाडौँ अलिक सजिलो छ, त्यहाँ गर्मी छ। काठमाडौँमा नेपालको दोस्रो गर्मी ठाउँ हो भैरवा, पहिलो त नेपालगञ्ज, नेपालगञ्ज पछिको दोस्रो हो।
हो अनि हो हो
म चाहिँ अब त्यो वीरगञ्जभन्दा पनि गर्मी क्षेत्र छ।
हो।
हामी हुँदैखेरि त्यहाँ
अस्ति बाबुराम भट्टराईले भेट्न जाँदाखेरि कट्टु र गन्जीमा मात्रै हुनुहुन्थ्यो, त्यति गर्मी रहेछ। म तपाईँलाई रवि लामिछानेलाई भेटेका मान्छेहरू जो जो त्यहाँ भेट्न जानुभयो, नेताहरू सांसदहरू, उहाँहरूले भनेको छोटो प्रतिक्रिया सुनाउँछु है एकचोटि।
हजुर
भेटेका नेताहरू भन्छन् न्यूनतम मानव अधिकार पनि छैन भनेर डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री भन्नुभएको छ। रविलाई सूचनाबाट पनि वञ्चित गरिएको छ, पत्रपत्रिका हेर्न पनि दिइँदो रहेनछ, बरु पञ्चायतमा पनि पढ्न पाइन्थ्यो भनेर भन्नुभएको छ डाक्टर बाबुराम भट्टराईले। सीके राउत जो जनमत पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँले के भन्नुभएको छ भने रविको कारागार जीवन दयनीय छ, कोठाभित्र बन्द गरेर राखिएको छ, 21 सिटको दलको नेतालाई यसरी राख्नु नै उचित लागेन, त्यहाँ त हत्या कुटपिट जस्ता अपराध गर्ला भनेर राख्ने हो। अब यो सीके राउतले भन्नुभएको। हृदय त्रिपाठीले भन्नुभएको छ जो जप्रपाका नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, जेसुकै मुद्दा लगाए पनि रवि त राजबन्दी हो, तर मैले भेट्दा राज्यले न्यूनतम मानवीय व्यवहार पनि नदेखाएको पाएँ भनेर हृदय त्रिपाठीले भन्नुभएको छ। वासुदेव घिमिरे जो एमालेको अहिलेको बालवाला सांसद हुनुहुन्छ उहाँले भन्नुभएको छ मानवताको नाताले भेट्न गएको थिएँ, कारागार दयनीय रहेछ, राज्यले मानव अधिकारको ख्याल गर्नुपर्ने देखिन्छ भन्नुभएको छ वासुदेव घिमिरेले। माधव सापकोटा जो माओवादी सांसद हुनुहुन्छ उहाँले के भन्नुभएको छ भने अँध्यारो कोठामा उहाँलाई एक्लै राखिएको थियो, एक्लै राख्नु त्यसै पनि राम्रो होइन, राज्यबाट अमानवीय व्यवहार प्रदर्शन भएको छ। अब रविका सहयोगी अविनाश आचार्यले भन्नुभएको छ 3 पटक कपाल काट्न निस्किएको बाहेक बाहिरी वातावरण देख्न पाउनु भएको छैन, कोठामा रहेको भेन्टिलेसन पनि बन्द भएको छ, बन्द गरिएको छ, अँध्यारो मात्रै होइन चरम गर्मीमा अत्याचार भएको छ। अब कारागार प्रमुख सुरेश भण्डारी भन्छन् बजेट अभावका कारण पत्रपत्रिका खरिद गर्न सक्ने अवस्था नै छैन, हामीसँग उपलब्ध गराउन सकिने जति सुविधा दिएका छौँ त्योभन्दा धेरै कसरी गर्ने भनेर भन्नुभएको छ। कसरी हेर्नुभयो यो प्रतिक्रियाहरूलाई?
होइन, त्यो मैले मूलत के देख्छु भने उनलाई जेलमा लगेपछि एक दुई दिनमा त्यहाँ जिल्लाका अदालतले त नजिकैको जेलमै पठाउँछ, जिल्ला अदालतको सहमति लिएर नेपालकै अलिक सुविधा सम्पन्न जहाँ जेलमा पठाउनु पर्थ्यो, अब काठमाडौँमा ल्याउनु पर्थ्यो।
हो हो हो।
अझ त्यो हजुर
यहाँनिर म तपाईँलाई अलिकति जोडिहाल्छु। जस्तो राष्ट्रपा सभापति रवि लामिछानेले 14 जेठमै, यही 14 जेठमै स्थानान्तरणको, कारागार स्थानान्तरणको अनुमति पाऊँ भनेर कारागारमा निवेदन दिएका थिए। उक्त निवेदन कारागारले जिल्ला अदालत रूपन्देहीमा पठाएको थियो। 16 जेठमा न्यायाधीश अशोक कुमार बस्नेतको इजलासले लामिछानेको मन्जुरी भएमा उनलाई काठमाडौँ उपत्यकाका कारागारमा स्थानान्तरण गर्न अनुमति प्रदान गरेको थियो। तर अदालतले अनुमति दिए पनि गृहमन्त्री रमेश लेखकको दबावमा कारागार विभागले लामिछानेलाई स्थानान्तरण गरेन। गृह प्रशासनले अदालतको आदेश समेत उल्लङ्घन गरेको छ। अदालतबाट अड्डासार अनुमति पाएको 2 महिनासम्म लामिछाने भैरवा कारागारमै छन् भन्ने कुरा हो। हेर्नुहोस् त,
होइन, त्यो त यो त सरकारले गरेको अर्को ज्यादती भयो क्या।
हो
म चाहिँ अब एउटा
अदालतले भनेको कुरा नि नमान्ने। हेर्नु अदालत भन्नु
अदालतले दिएको आदेश मात्रै होइन, उनलाई असजिलो भयो मलाई अर्को जेलमा पठाइदेऊ भन्दा जेल बाहिर जाने माग त होइन, त्यो अरू अरूलाई पनि त्यस्तो जेलको सुविधामा चाहिँ असजिलो हुँदा सुविधा दिएको थियो।
हो हो हो
अब हिजो पञ्चायती कालमा त हामीहरूलाई चाहिँ अप्ठ्यारो भएपछि अर्को जेल लगिदेऊ भन्दा ढिलो छिटो त्यो जेल सरुवा गर्ने गरेको थियो।
ए पत्रपत्रिका नै पढ्न पाउनुहुन्थ्यो। हो
म चाहिँ अब अहिले त जेल सरुवै नगर्नु भने अदालतले भनेर पनि नगर्ने भनेर किन भैरवा एक त वातावरणीय रूपले पनि गर्मी छ, मच्छरको भुनभुनी छ, अनि जेल सानो छ, बन्दी धेरै छन्।
हो हो हो
त्यही कोठामा उहाँलाई एक्लै राखे भए पनि धेरै मान्छेसँग राख्दाखेरि सामान्य बन्दीहरूको स्वास्थ्यको अवस्थाले पनि अप्ठ्यारो हुने, अब एक्लै राख्दाखेरि एकान्त हुने त्यो पनि अप्ठ्यारो हुने, अब जेलबाट बाहिर हेर्ने दृश्य देखिँदैन त्यहाँ, त्यो ठ्याक्कै पर्खालले जुन घेरेको छ, अनि बाहिर दृश्य नदेखिने हुँदा कोठाबाट बाहिर निस्किन नपाउनु हुँदा बाहिर निस्किने भनेको पनि सानो
हो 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 साँघुरो एरिया।
एउटा इनार छ, सानो एरिया मात्रै निक्लिन पाइन्छ, त्यो पनि उहाँलाई निक्लिन दिएको छैन, कोठामा थुनिया छ भनेपछि त अर्को ज्याजती भयो।
हो
किन बाहिर निक्लिँदाखेरि अब बन्दीसँग झगडा हुन्छ भनेर भन्ने नाउँमा पनि निक्लिन नदिया होला, अथवा त्यो जेलभित्रको रखाइमा सरकारले उहाँलाई ज्याजती नै गरे हो जति सुनिन्छ।
हो
त्यस कारण उनले चाहिँ सजिलो जेलमा त्यसो भने काठमाडौँमै लिएर आउँदा उनले के छ भने काठमाडौँमा लिएर आएपछि भेट्न धेरै पोलिटिकल मान्छे जान्छन्, अनि पोलिटिकल मान्छे गएपछि भेट्न नदिन पनि सक्दैन, भेट्न गएपछि त्यसले प्रोपोगन्डा धेरै गर्छ भनेर प्रोपोगन्डाबाट प्रचारबाट लामिछानेलाई बाहिर राख्नको लागि सरकारले उनीमाथि ज्याजती गर्यो।
हो
त्यसो गर्नु हुँदैन।
हो।
त थुनिसकेपछि थुनामा पाइने सुविधा त उसले पाउनु पर्यो नि।
होइन, न्यूनतम मानव अधिकार त हुन्छ नि होइन, कैदीको पनि न्यूनतम मानव अधिकार हुन्छ होइन।
म चाहिँ होइन मानवीय रूपमा बन्दीले बस्न पाउनुपर्छ, म चाहिँ उसले आफ्नो सुविधा उपभोग गर्न पाउनुपर्छ।
हो, होइन, त्यो भैरव कारागारमा तपाईँ पनि बस्नु भएको हिसाबले त्यहाँ त्यसो भए त्यो कोठा नर्कको जीवन छ त्यहाँ होइन, तपाईँले पनि अनुभव गर्नुभयो।
होइन त्यहाँ त त्यतिखेर मलाई एक्लै त राखेको थिएन, 5-7 जनामा थिए, सानो कोठा थियो, 4 नम्बर कोठा, त्यही कोठा होला भन्ने मलाई अहिले पनि लाग्छ।
ए ए हो
अब त्यो ठाउँैमा कस्तो छ भने सुविधा सम्पन्न होइन कि, जेल सानो छ, मैले अघि भने सङ्ख्या बन्दीको सङ्ख्या धेरै छ, गर्मी वातावरण छ, मच्छरको भरमार छ, अनि जेलबाट बाहिर देखिने स्थिति छैन।
हो हो हो
म चाहिँ त्यो भएको हुनाले चाहिँ वातावरणले नै त्यहाँ चाहिँ एउटा सभ्य मान्छे, एउटा राजनीतिक मान्छेलाई राख्न गाह्रो हुन्छ। उसलाई त्यहाँबाट जेलमा ल्याए पनि अदालतको अनुमति लिएर उनलाई काठमाडौँको कुनै सुविधा सम्पन्न जेलमा ल्याउनु पर्थ्यो।
हो
म चाहिँ किन जेलभित्र पाउने सुविधा उसले दिन सरकारको दायित्व हो।
हो
अब यो अदालतले आदेश दिएर पनि ल्याएन भने चाहिँ सरकारले उनीमाथि राखेको पूर्वाग्रही हो। म चाहिँ त्यो थुनामा राखेर पनि पूर्वाग्रह गर्नु अथवा थुनामा राखेर पनि खाने राम्रो व्यवस्था नगर्नु भने त झन् अन्याय कुरो भयो। म चाहिँ उनलाई बस्न खान जेलमा जे पाइने हो, वातावरणीय रूपले जति सुविधा पाइने हो त्यो सुविधा दिनुपर्ने हो। त्यसो नगरेर चाहिँ जहाँ लगेर थुनिया छ त्यहीँ थुन्ने, अब त्योभन्दा पनि गाह्रो अब त्यहाँबाट लिएर गुल्मीको जेलमा लाने भने झन् सानो छ। म चाहिँ अझै दुःख दिने हो भने त गुल्मीको जेलमा म चाहिँ बरु त्योभन्दा पाल्पाको जेल अलिकति ठुलो छ। म पाल्पा पनि बसेको थिएँ, गुल्मी सानो छ। यस्ता साना साना जेलमा लाने हो भने त झन् टर्चर हुन्छ, किन मान्छेले पत्र पत्रिका लानै पनि गुल्मी त सक्दैनन्। पाल्पामा अलिअलि पत्र पत्रिका जान्छ, पाल्पा जेल अलिक ठुलो पनि छ, अलिक चिसो पनि छ।
हो हो।
म चाहिँ त्यहीँ नै लगेको भए पनि म त्यहाँ यो भैरवाभन्दा धेरै सुविधा सम्पन्न हुन्थ्यो। अब त्यो दुःखै दिने नियतले भैरवा जेलमा राखेको हो सरकारले, त्यो कुरो चाहिँ प्रश्न भयो। म चाहिँ
होइन, गृहमन्त्री रमेश लेखकले सत्ताको आडमा जे भए पनि अब यो न्यूनतम मानवीय संवेदना पनि देखाएन रविप्रति होइन।
होइन, अब राजनीतिक रूपले
उनले कहिले भिजिट भिसामा गएको थिए रवि लामिछाने पनि भन्ने हिसाबले कुरा गर्छन्। फेरि अहिले त विश्वप्रकाश शर्माले अस्ति संसदमा हेर्नुहोस् त, रविकै पालामा भिजिट भिसामा धेरै मान्छेहरू गयो भन्छन्, कहिले राज्यसभाका सांसदहरू संसद बैठक बहिष्कार गर्छन्, फेरि तलब भत्ता खान्छन्। म अस्ति सगरमाथा 21 दिन चढ्न गएँ, अहिले म संसद सचिवलाई जानकारी गरेर तलब भत्तै लिइनँ भन्ने कुरा गर्नुभएको छ।
होइन त्यो हिजो
के अरे अदालतको आदेश मान्दिनँ भनेर हिजो लेख्ने, अनि आज चाहिँ अदालतको आदेशले जेल पठाएको मान्छेलाई हस्ताक्षर अभियान गर्ने भनेर फेरि विश्वप्रकाश शर्मा कुर्लिनु भयो।
होइन त्यो म यी सबै कुराको म केही अर्थ देख्दिनँ। ठिक छ, उनले केही गल्ती गरेका छ भने गल्तीमा त मुद्दा चलाएकै छ नि, अरू पनि मुद्दा चलाउनु छ भने खोजबिन गरे भइहाल्यो नि।
हो हो, होइन, जेलमा पुगिसकेपछि पनि यिनीहरूलाई सुख छैन के।
त बन्दी बनाइ होइन, सुन्न, जेलमा पुगेपछि जेलमा पाइने बन्दीलाई दिनुपर्ने सुविधा त सरकारले दिनै पर्यो नि।
हो
अब जेलमा बस्नु पर्दैन, त्यो त अदालतमा लड्ने कुरो भयो।
हो हो
अब त्यसमा लामिछाने आफै पनि लागिराखेका छन् जेलबाट कसरी बाहिर जाने भने कानुनी प्रक्रियामा त उनले धरोटी राखेर जान्छु भनेर पनि भनेका छन्, त्यो कति हुने हो नहुने अदालतको कुरो भयो।
हो,
तर त्यति त्यो कुरो एउटा हो र जेलमा बस्दा बन्दीले पाउने सुविधा दिनु अर्को कुरो भयो। म चाहिँ हिजो उहाँहरूले नै गृहमन्त्री बनाएको मान्छे र अहिले पनि पार्टीको चाहिँ एउटा पार्लियामेन्टको महत्त्वपूर्ण पार्टी को अध्यक्ष भइराखेका मान्छेलाई अब चिडियाएर दुःख दिनुभन्दा त म चाहिँ त्यसलाई सहुलियत दिएर बन्दीको सुविधा उसलाई दिएर उसको मन जित्दै अगाडि आउनुपर्ने हो।
संसदको चौथो ठुलो दल
किन जति गरे पनि यो भ्रष्टाचार मुद्दामा उनी आजन्म कैद त हुँदैन।
हो, सत्यन 2-4 वर्ष झेलेर आउने हो।
म चाहिँ अब भोलि 1-2 वर्ष जेल बस्यो भने धेरैमा धेरै 3 वर्ष जेल होला। म चाहिँ त्योभन्दा बेसी जेल हुँदैन, झर्डी राखेर उनी निस्किन सक्छन्। निस्केपछि त नेपाली हो, उनी बाहिरै आएर बस्छ। अब त्यसमा अहिलेका प्रशासकहरूले, गृहमन्त्रीले दाबी यो दुराग्रह राख्नु भने त पछिसम्मको इबी साध्ने हो।
त्यो नगर्नु चाहिँ गृहमन्त्रीको काम। गृहमन्त्री भएपछि सबै प्रतिको न्याय जहाँ पाउने न्याय हो, अदालतमा जाने, मुद्दा गर्न जाने, मुद्दा लड्न पाउने अनि बहस गर्न पाउने, जेलमा सुविधा पाउने कुरोमा त गृह मन्त्रालय न्युट्रल बस्नुपर्छ। यो दमनको प्रक्रिया जुन आएको छ, सारमा भन्ने हो भने गृहमन्त्रीको अलिक दुराग्रही देखियो। यो दुराग्रह छोडेर मा चाहिँ उनलाई बन्दीको सुविधा स्थापित गर्ने र उनी कानुनी प्रक्रियामा जो लड्दैछन् कानुनी प्रक्रिया अनुसार छुटे भने छुट्ने कुरोको सम्मान गर्ने कुरो त आफ्नो ठाउँमा छँदैछ। नछुटेसम्म त बन्दीको हिसाबमा उहाँलाई सुरक्षा दिने र उहाँको जीवनशैली अनुसार बन्दी हक हितको स्थापित गर्न कुरोमा सरकारको ध्यान जानुपर्छ। र त्यसमा पनि गृहमन्त्री आफै पनि त्यहाँ पोलिटिकल मान्छे हुन्, उनीको बारेमा पनि मुद्दाका आरोपका धेरै धेरै आइ भन्छन्।
हो, विजय साहब हेर्नुहोस् त, अब तीर्थराज भट्टराईको अहिले डायरीमै भेटियो हिसाब किताबको लेनदेन गरेर करोडौँको लेनदेन कुरा आइरहेछ।
अहिले होइन, उनीमाथि नै मुद्दाको सिरिजका सिरिज चलिराखेको छ।
हो
अब भोलि कुनै मुद्दामा पक्राउ पऱ्यो भने उनी पनि जेल जान्छन्।
हो, अनि अर्को गृहमन्त्री यिनलाई पनि त्यसरी नै।
म चाहिँ अनि अब उनी पनि जेल जाँदाखेरि चाहिँ यस्तै दुराग्रह अर्को सरकारले राख्यो भने त अप्ठ्यारोमा उनी पनि पर्छन्।
हो
अब यहाँ अहिले मलाई लाग्छ कि यति लामिछानेकै कुरोमा निर्णय प्रधानमन्त्रीले गर्ने कुरो त होइन, यो त गृहमन्त्रीले गर्ने हो।
हो
सरुवाको निर्णय भनेको प्रधानमन्त्रीकहाँ पुग्दैन।
हो,
म चाहिँ त्यो गर्नुपर्ने, तर गृहमन्त्रीले जुन दुराग्रह राखे यो राम्रो पक्ष होइन, यो डेमोक्रेटिक शैली पनि होइन, यसो गर्नु हुँदैन।
हजुर। भनेपछि अब अहिले यो तपाईँले अब यो अदालतले एक ढङ्गले तपाईँले भनिसक्नु भएको छ, अदालतले भोलि छोड्ने नछोड्ने अदालतको विषय हो, कति दोषी छन् कति दोषी छैनन्। तर सरकारले चाहिँ यो जसरी कारागार भएको व्यवहारले पनि अलिकति चाहिँ रवि लामिछानेले प्रतिशोध साधेको जस्तो चाहिँ देखियो होइन घटनाक्रमहरूले।
त्यो त मैले अहिले भनिसकेँ, दुराग्रह राखेरै उनलाई बन्दीले पाउने सुविधा दिएन।
हो
म चाहिँ यो गर्नु हुँदैन। मैले त्यसको निमित्त भने अब भोलि अहिलेको गृहमन्त्री जुन बहालवाला छन्, कुनै जमाना त लामिछाने पनि बहालवालामा गृहमन्त्री थिए नि त, त्यस्तै अहिले पनि बहालवाला गृहमन्त्री चाहिँ लेखक हुँदै हुनुहुन्छ।
हो,
कुनै कारणले उहाँ पनि जेल जानुभयो भने त आखिरी त यही दुर्दशा भोग्नुपर्ने स्थिति आउँछ। किन आफूले
रवि बाहिर आएर गृहमन्त्री भएर यी अब रमेश लेखक जाने परिस्थिति भन्यो नि यस्तै घटना नदोहोऱ्याउला भन्न सकेन।
होइन, मलाई त्यति मात्रै पनि मलाई लाग्दैन। रवि नआएरै पनि यो मुद्दा चर्किँदै गयो भने त्यहाँ लेखक कारवाही पर्दैन भन्ने कुरो छैन।
हो हो
अहिले नै पनि पैसा अब पहिलो चरणको चाहिँ रिपोर्ट आइसक्यो, को को कारवाही पर्ने कुरो भन्ने आइसक्यो।
हो हो हो
दोस्रो चरणमा त्यो पैसा कहाँ ट्रान्सफर भएको थियो त्यो एउटा कर्मचारीको डायरीबाट सबै कुरो आएको छ।
हो हो
त्यो डायरीमा लेखेअनुसार पैसा ट्रान्सफर कसलाई दिया हो भन्ने कुरो पनि त्यहाँ रिपोर्टमा छ।
हो हो
अब त्यो यदि सरकारले साँच्चैकै छानबिन गर्यो भने त सायद गृहमन्त्रीसँग पनि आइपुग्न सक्छ।
हो
त्यो आयो भने उनी पनि बर्खास्त हुन सक्छन्, उनी पनि कारवाही हुन सक्छन्। यी आदि सबै कुरोलाई हेरेर चाहिँ गृहमन्त्री लेखकले उहाँ त्यहाँ दुराग्रह राख्नु हुँदैन। उहाँ चाहिँ आफै पर्ने छाँटाले पनि त्यसमा पनि भएन। गृहमन्त्री भएपछि कसैप्रति पनि दुराग्रह राख्नु हुँदैन। अब अपराधी कुनै अपराधै भयो भने पनि अपराध रोकथाम त गर्नु पर्यो। म चाहिँ तर अपराधीप्रति पनि उसले पाउने हक सुविधाको निम्ति त न्युट्रल हुनुपर्छ। उसले किनको पनि ती कैदीको पनि ऊ गृहमन्त्री हो।
हो,
अहिले लामिछानेको गृहमन्त्री पनि मान्छे लेखक भएको नातामा, अभिभावक भएको नातामा लामिछानेको सुरक्षा गर्ने काम पनि गृहमन्त्रीको हो।
अभिभावक हो नि एउटा। यही कारणले यस्तै व्यवहारले त्यसो भएर नागरिकले रविमाथि भलो मुद्दामा कति दोषी होला निर्दोष होला त्यो आफ्नो ठाउँमा ज्यादती बढी भयो भने हस्ताक्षर अहिले 30-35 लाख पुग्यो भन्ने कुरा आयो होइन त, हेर्नुहोस् त।
होइन, त्यसले हस्ताक्षरले कुनै नयाँ काम त गर्दैन, तर सरकारको बदनामी सरकारको बदनामीको काम त गर्यो।
तर एक ढङ्गले पार्टीमा सहानुभूति त बढ्ने भयो। हो
म चाहिँ अब अहिले त्यसले उनको मुद्दामा अथवा जसरी भन्छन् त्यो हस्ताक्षर 23 लाख 25 लाख भएर मुद्दाको फैसला हुने त्यो कुरो त मलाई लाग्दैन।
25। हो हो
तर त्यसले के भने सरकार बदनाम भयो। किन उनको बन्दी उनीहरू सरकारले थुनेर दुराग्रह राखेर दुःख दिएको मान्छेको पक्षमा 23 लाख मान्छेमा चाहिँ अगाडि देखा परे भनेर त सरकारको बदनामी हो। त्यो बदनामीबाट बच्न पनि सरकारले दुराग्रह कम राख्नुपर्छ। म चाहिँ त्यो सरकार दुराग्रह राख्नै हुँदैन।
हो
म चाहिँ उनलाई सायद सुविधामा ल्याएर यहाँ उनले चाहिँ जेलमा के भएको छ कसो भएको छ अब सारा कुरो प्रेसमै आएको भए सायद यो हस्ताक्षर अभियान पनि यस रूपले अगाडि जाँदैन थियो।
हो हो
कुन कुन केसमा कसरी कसरी उनलाई मुद्दा लाग्यो उनले आफै पनि बताउँछन् नि।
हो
उनलाई कुन केसमा कसरी कसरी मुद्दा लाग्यो भन्ने कुरो उनले साथीभाइलाई प्रेसलाई बताउँथे।
हो
त्यो प्रेसलाई बताएपछि जीवन जगत अरूले ठान्थ्यो।
उनले भने जस्तै अनाहकमा थुन्या हो कि कुनै कारण भएर थुन्या हो त्यो देखा पर्थ्यो, जसले गर्दा उनीप्रतिको आकर्षण र सरकारप्रतिको विकर्षण कुरो कम हुन्थ्यो।
हो,
जस्तो अहिले मलाई लाग्छ यो 23 लाख जुन हस्ताक्षर
32 लाख पुगिसक्यो भन्ने कुरा आयो अहिले त।
लामिछानेको पक्षमा जो आयो यो सरकारको विरोधमा हो। यो लामिछानेको पक्षमा भन्दा पनि सरकारले दुराग्रह राखेको सेन्टिमेन्टमा त्यो विषय हस्ताक्षर अगाडि आएको छ। अब त्यसले मलाई चाहिँ कानुनी रूप लिने कुरो चाहिँ किन लाग्दैन भने अदालतले निर्णय गर्दा त कानुन बमोजिम गर्छ, हस्ताक्षरको आधारले त हुँदैन नि।
हो,
हस्ताक्षरको आधारले हुने भए त एउटा मुद्दा चल्यो
होइन, तर यो व्यवहारको यो ढङ्गको ज्यान चाहिँ नगर भनेर सरकारलाई दबाब चाहिँ दिन सक्छ नि, होइन?
भन्छ होइन, त्यो भनेको होइन, त्यो मनोवैज्ञानिक कुरो भयो, सरकारप्रतिको विकर्षण सुरु भयो।
जस्तो अड्डा सारकै विषयमा पनि अलिकति सरकार लचिलो हुन सक्छ। हो हो हो, होइन, यो ढङ्गले हतियारले काम त गर्यो नि राष्ट्रमा।
भन्छ अब यो विकर्षणले भोलि चुनावमा लगायत सरकारको पक्षको जुन सेन्टिमेन्ट हो त्यसलाई गिराउने काममा काम गर्छ। भन्छ यो सरकारको पक्षमा त यसले राम्रो काम गर्दै गरेन त हस्ताक्षरले।
हो,
अब अलिअलि सपोर्ट त लामिछानेको पक्षमा पनि होला, त्यो राजनीतिक सपोर्ट हो, त्यसले कानुनी सपोर्ट दिँदैन भन्छ। तर त्यति हुँदा हुँदै पनि चाहिँ यसले सरकारको बदनामी त यो सिग्नेचरले काफी गराएको छ। अब सरकार आफै आफ्नो बदनामी गर्ने काममा बढावा दिइराखेको छ र लामिछानेलाई दुराग्रह राखेर उसलाई जेलमा पनि असुविधा हुने, बाहिर देखभेटै गर्न नसक्ने ठाउँ, गर्मी ठाउँ, मच्छरको ठाउँमा चाहिँ एकान्त कुनामा लगेर राखेर मा चाहिँ अनि बदलाको भावनामा सरकार प्रेरित भएको देखिन्छ। यो वास्तवमा डेमोक्रेटिक सरकारको निम्ति सुहाउने कुरो होइन।